युएसएडबाट आएको पैसाबाट चाहिँ किताब लेखन र प्रकाशन गर्ने भनेपछि त्यो पनि कमाइ खाने भाँडोबाट आयो। पैसा एनजिओको बाटो मात्रै आउँछ, जो ठुलो एनजिओवादी भयो त्यही नै ठुलो देशको राजदूत भयो, यही त भएको हो नि त। त यो कसले सिकाएको त यो? अब यस्तो लेभलको मान्छे त प्रधानमन्त्री भइदिन्छ देशमा। त्यसको घानमा चाहिँ योगेश भट्टराईहरू पर्यो। किन अब योगेश भट्टराई चुनाव जित्नु पर्यो, चुनाव जित्नु पर्यो, पैसै चाहियो, पैसा कहाँबाट आउँछ त? हजुर यति मात्रै गरौँ, मैले हजुरको चाहिँ बाणी सुने, यो चोटि चाहिँ यति नै गरौँ, अर्कोचोटि दर्शन गर्न आउँछु हजुर भनेर। त्यो बिचमा एमालेका दुईटा पूर्व मन्त्रीहरूसँग मेरो जम्का भेट भयो क्या, दुइटैले मलाई आक्रमण गरे। तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार अर्को कुरा गर्नुहुन्छ भन्थ्यो। छक्क परे म त। मिनबहादुरले त किनेको मात्रै हो, दुई रोपनी त्यसमध्ये विष्णु पौडेलले 8 आनाको किने, विष्णु पौडेलले फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने अरे। त्यो कागजपत्र अर्को एउटा वकिलले लेख्यो, उसले पारिश्रमिक बापत पाएको हुनाले त्यो पनि कारबाही गरिरहनु नपर्ने। घानमा त मिनबहादुर पो पर्यो यहाँ त। प्रचण्ड जस्तो यस्तो हुन्छ भने हुन्छ, हुँदैन भने त्यो त म त भन्न सक्दिनँ, त्यो त उनीहरू मात्रै भन्न सक्छन्। लोकतन्त्र आउनु नै सबैभन्दा ठुलो कुरा। लोकतन्त्र आएपछि अरू कुरा आफसे आफ हुन्छ भन्ने स्कुल अफ थटबाट उनीहरू चाहिँ अनुप्राणित हुन्छन्। मिनबहादुरलाई धरोटीबाट रिहा हुन 20 दिन 60 दिन लाग्छ, तर उनीहरूका नेताहरूलाई धरोटीबाट रिहा हुन 3 मिनट पनि लाग्दैन, 3 दिन पनि लाग्दैन। यो बागमतीको पानी हामीले पान गर्ने हो भने यो पान लागेको छ त, यो भन्यो भने हिन्दू धर्मको उल्लङ्घन गरेको हुन्छ कि वास्तविकता भनेको हुन्छ त? त्यो ऱ्याप एउटाले सुनाएको हो र प्रधानमन्त्रीले त्यसबाट मनोरञ्जन लिएका हुन् भने त्यो कसले खिच्यो, त्यो कसले बाहिर ल्यायो? प्रधानमन्त्रीको गोपनीयता केही पनि हुँदैन। जहाँसम्म केपी ओलीको कुरा छ, उनको एउटा सबैभन्दा ठुलो समस्या मैले के देखेको छु भने उनी टाइम म्यानेज गर्न सक्दैन। छक्क परेँ म त। कम्युनिस्ट भन्छन्, 14 वर्ष जेल बसेको भन्छन्, भर्तीहरीको कुरा गर्छन्, महापुराणको कुरा सुनाउँछन्, कस्ता खालका कमरेड रहेछन् यी भन्ने मलाई लाग्दै गयो। पानीको पवित्रताको ग्यारेन्टी त छैन नि त। यदि यो पानी हामीले पान गर्ने हो भनेदेखि त यो पानीलाई पनि हामीले शुद्ध र पवित्र राख्नु पर्यो नि त। जस्तो यही बागमतीको पनि, यो बागमतीमा हामीले स्नान गर्ने हो, यो बागमतीको पानी हामीले पान गर्ने हो भने यो पान लागेको छ त, यो भन्यो भने हिन्दू धर्मको उल्लङ्घन गरेको हुन्छ कि वास्तविकता भनेको हुन्छ त? त्यसकारण राष्ट्रपतिले शिवालय हुनु नै इनफ छ भन्ने कुरै आफैमा गलत छ। त्यो बेला त्यो चाहिँ इनफ हुन्छ यदि हामीले त्यसको पवित्रतालाई कायम गर्छौँ, यदि हामी संस्कार हुन्छौँ, यदि हामीले बागमतीलाई चाहिँ शुद्ध बनाउन सक्छौँ र त्यसलाई ढलमती हुनबाट जोगाउँछौँ, हो त्यो गरियो भनेदेखि त्यसको पवित्रताको औचित्य हुन्छ, होइन भने त्यो चाहिँ कर्मकाण्ड मात्रै हुन्छ। फलस्वरूप अहिले के भयो त भने हाम्रो युवा पिँढीले चाहिँ यी धार्मिक आस्था र मान्यताबाट आफूलाई विमुख गराउन थाल्यो, धर्मान्तरणमा उभइदियो। किनभने उसले चर्चमा जुन किसिमको सरसफाइ देखिन्छ, जुन किसिमको सत्सङ्ग त्यहाँ देखिन्छ, जुन किसिमको धार्मिक आस्थामा थोरै भए पनि आचरणगत पवित्रता देख्छ, त्यसपछि उसले चाहिँ यो बाटो त्यागेर ऊ बाटो अपनाउँछ। धर्मान्तरणको कारण त यो हो नि त।
डाक्टर साहब, अब यो प्रसङ्गमा के भन्दै थिए भने कि 70 करोड मान्छेले त्यसरी त्यहाँ चाहिँ नि दर्शन गर्ने क्षेत्र त्यो बन्यो भने नेपाल त एकमात्र हिन्दू राष्ट्र थियो, त्यसबाट नेपालले लाभ लिन सक्छ। नेपालमा यस्ता तीर्थस्थलहरू धेरै छन्, त्यहाँ जसरी त्यो भयो अब त्यहाँबाट उता बनारसतिर श्रीरामको कतातिर गइरहेका हुन्छन्, त्यसबाट पनि एउटा पर्यटनको चाहिँ प्रवर्धनको एउटा काम गर्न सक्छन् भने नेपाल त हेर त यत्रो धेरै भएर पनि भन्ने खालको कुरा पनि गर्छन् डाक्टर साहब।
अब त्यो एउटा पक्ष भयो होइन, तर मेरो चाहिँ आफ्नै दृष्टिकोण के हो भने त्यसलाई हामीले परिष्करणमा लैजानु पर्यो, त्यो चाहिँ सुव्यवस्थित हुनु पर्यो, अनि त्यसलाई चाहिँ हामीले शालीन बनाउनु पर्यो, त्यसलाई हामीले शिष्ट र सौम्य बनाउनु पर्यो, अनि नै त्यसले चाहिँ पर्यटकीय स्वरूप ग्रहण गर्छ। जस्तो हामी बनारस इत्यादि पनि हामीले भन्यौँ, त्यहाँ चाहिँ भक्तजनहरू यो गरेबाट चाहिँ हामीले धार्मिक लाभ लिन्छौँ भनेर चाहिँ विश्वास लिएर त्यहाँ गएका हुन्छन्, तर पण्डाहरूले त्यसबाट कसरी अर्थ उपार्जन, यति हाल यहाँ 300 हाल, यहाँ 900 हाल, यहाँ 700 हाल भन्दै भन्दै उनीहरू 10,000 पुर्याउँछन्।
पहिले रेट तोकिसकेका हुन्छ।
पहिले रेट तोकिरहेको हुन्छ, भएन लुटिन्छन्, अनि कसरी धर्म हुन्छ त भनेको नि बाबु। यो भन्यो भने धर्म अब कहाँ टोङ स्लिप हुन्छ, यो त हिन्दू धर्म विरुद्ध क्रिस्चियन रहेछ भनिदिन्छन्, फेरि बोल्न पनि हुँदैन। अब म एकचोटि यो मस्टोवालाको कार्यक्रम रहेछ, मस्टो कार्यक्रममा गएँ, घुमाएर उनीहरूको चाहिँ हिन्दूलाई मस्टोलाई हिन्दूबाट अलग्याउने यो उनीहरूको आशय यो रहेछ।
म त हरेक कार्यक्रममा जान्छु होइन, हिन्दूकोमा जान्छु, बुद्धिस्टकोमा जान्छु, मुस्लिममा जान्छु, क्रिस्चियन जान्छु, काङ्ग्रेसमा जान्छु, एमाले जान्छु, माओवादी जान्छु, तराई जान्छु, मधेस जान्छु, पहाड जान्छु, युवा जान्छु, वृद्ध जान्छु, जहाँसुकै जान्छु म, तर आफ्नो कुरा भन्छु। मेरो चाहिँ यो वृद्धहरूकोमा जान्छु, वृद्धबारे मेरो दृष्टिकोण के छ, युवाहरूमा जान्छु, युवाहरू मेरो दृष्टिकोण, हिन्दूहरूकोमा जान्छु, हिन्दू युवा वाहिनी भन्ने एउटा छ, त्यो हिन्दू युवा वाहिनी भन्नेको म सल्लाहकार छु।
डाक्टर साहब, त्यो त बौद्धिक स्तरबाट गरिने कुराहरू। आजको दिनमा चाहिँ सङ्गठनै बनाएर हिजो जुन हिसाबले इभन माओवादीबाटै अब कम्युनिस्ट पार्टीबाटै भनौँ, अब प्रधानमन्त्री पशुपतिनाथमा दर्शन गर्न जानुभएको रहेछ, अब अरू अरू पनि जान्छन्, त्यो चाहिँ राज्यले धर्म ग्रहण गर्नु हुँदैन त्यसमा पनि मानिएला, तर राजनीतिक दलहरूले चाहिँ यो धर्म भनेको अफिम हो भनेर जनतालाई यता भनिदिने, आफू गेरु वस्त्र पनि लगाउने, उस्तै पर भने जाने, सबै करोडौँ आस्थाहरूको केन्द्र हो यो त भन्ने कोणबाट त्यो दिग्भ्रम सिर्जना गर्ने त्यो परिस्थिति त्यो चाहिँ कस्तो हो डाक्टर साहब?
अनि त्यो दिग्भ्रमै हो, किनभने अब धर्म अफिम हो कि आस्था हो, त्यो एउटा निरन्तर विवादमा गइरहेको विषय हो।
कि त्यो दिग्भ्रम होइन त्यो?
मैले एउटा कोटेसन दिएको थिएँ, मण्डेलाको हो कि कसको हो, धर्म र जातीय व्यवस्था चाहिँ वास्तवमा समाजको गतिलाई अवरोध पुर्याउने प्रवृत्ति नै हो भनेर मैले देखिरहेको थिएँ कि कहाँ हो एउटा। अब यो निरन्तर चलिरहने डिबेट हो होइन, तर यहाँ चाहिँ जस्तो धर्म अफिम हो फलानु हो, अनि आफै चाहिँ गेरु वस्त्र लगायो, पशुपतिको दर्शन गर्न गयो, बरु बीपी कोइरालाले यो पशुपतिनाथको मन्दिर चाहिँ म्युजियम बनाइदिनुपर्छ यस्तै खालको के कुरा भनेको थिएँ एकपल्ट, त्यसलाई लिएर जीवनभर यो धर्म विरोधी हो भनेर लखेट्ने कुरा भयो यहाँ होइन। अब कृष्णप्रसाद भट्टराई पनि बाल्यकालदेखि नै अलिकति यो रसपान गर्नेपट्टि थिए र यो रसपानको स्वभावले गर्दाखेरि नै गोर्खामा उनले चुनाव हारेको भन्थे क्या त्यो बेला। तर सत्य के हो भने राणाहरूले पनि जन्मजात, जब राणातन्त्र हाबी भयो क्रमशः उनीहरू रक्सीतिर गए। मदन शमशेरले त मदन पुस्तकालय त्यहाँ खोलि नै राखेको छ, मदन पुरस्कार गुठी, जाँडको त उनी कहाँ त स्टोरै थियो भन्छन्, संसारभरिका महँगा रक्सीका बोतलहरू त्यहाँ हुन्थ्यो र त्यही रक्सी पान गरेर चाहिँ उनी असमयमा गए भन्ने छ। अब उनी त्यसो गरेर परमधाम भए, तर उनकै नाममा र उनको पुँजीबाट चाहिँ मदन पुरस्कार गुठी राखियो र त्यहाँबाट दिएको मदन पुरस्कारलाई नेपालको नोबल पुरस्कार भनिन्छ र त्यो प्राप्तिको सपना हरेक स्रष्टाले चाहिँ साँचिराखेको हुन्छ। यसलाई के भन्ने त? धर्मको कुरा पनि त्यसमध्ये एउटा हो। म चाहिँ धर्मलाई फोस्रो आडम्बरको रूपमा बनाउनु आपत्तिजनक हो भन्छु। पृथ्वीमा यसका निर्माताले नै भनिरहेछ बाबा, आफआफ्नो कुला धर्ममा रहनु सक्यो। हामी जो सनातनदेखि जे चलिआएको छ, अब यो सनातन अन्तर्गत सबै पर्यो, त्यसलाई चाहिँ हामीले ओमकार परिवार भनौँ, हिन्दू परिवार भनौँ, जेसुकै भनौँ। अब ओमकार परिवार अन्तर्गत पनि अब तिन चारवटा पर्छन् भन्ने छ क्या। अब किराँत भयो, सिख भयो, जैन भयो, हिन्दू भयो इत्यादि गरेर चाहिँ ओमकार परिवार हुन्छ अरे क्या। ती चाहिँ सनातनी अरे, आफ्नो कुला धर्म। जस्तो पाथिभराको अहिले सन्दर्भमा त्यहाँ विवाद आयो नि त। अब एकजना गुरुको मैले सुनिरहेको थिएँ, पाथिभरा मुकुङलुङ हो कि अर्को एउटा नाम आइरहेछ, साह्रो छ भन्न पनि गाह्रो छ, हो त्यो हो कि पाथिभरा हो कि भन्ने कुरा आयो। अब यसमा त अब यहाँ यसको नामै पाथिभरा होइन भन्न थाल्यो नि त अहिले, यसको त मुकुङलुङ हो भन्न थाले। अब त्यो गुरुको मैले सुनिसकेपछि मेरो पनि अलिकति चेतना खोल्यो, आफ्नो आस्था अनुसार त्यसलाई भन्न पाइन्छ, सकिएको नि किन लडाइँ गर्ने भने। पाथिभरा कसैले भन्छन् ठिकै छ पाथिभरा, मुकुङलुङ अर्कोले भन्छ, त्यो अर्को एउटा पनि नाम छ, त्यो मैले नाम पनि त्यो पनि भनिदिन पाएको भए स्वाद पर्थ्यो। सक्यो कुरा किन लड्नु पर्यो यसमा? अब त्यहाँ योगेश भट्टराईले भनिरहेछ यो चाहिँ खस आर्यको मन्दिर हो, यो तिनीहरूको चाहिँ पूजा स्थल हो भनिरहेको रहेछ। अब अर्कोले के त्यसमा विवाद गर्यो भने वेदमा त्योभन्दा पुरानो कुन चाहिँ एउटा डकुमेन्ट छ हो, त्यसमा पनि वेदभन्दा पुरानो त के हुन्थ्यो वेद, अनि अर्को एउटा डकुमेन्ट छ त्यसमा पनि पाथिभराको उल्लेख छ त योगेशजी भनिदियो। अब फेरि विवाद भयो। अब यसो विचार गर्दा चाहिँ के लाग्छ भनेदेखि मुकुङलुङ त्यसको नाम पाथिभरा होइन मुकुङलुङ हो भन्ने कुरा आइसकेको सन्दर्भमा मुकुङ भनेको मेरो विचारमा कसै कसैले मुन्धुमसँग जोड्छन्, मुन्धुमसँग मुकुङ भनेको कसैले मुन्धुममा जोडे, यो किराँतहरूको पवित्र ग्रन्थ हो मुन्धुम भनेको चाहिँ। कसैले मुलाई मुन्धुमसँग जोडे, कसैले चाहिँ मेरो विचारमा मु भनेको पवित्र हो कि क्या हो, त्यो लिम्बू भाषा म नजान्ने हुनाले म भन्न सक्दिनँ। लुङ भनेको चाहिँ ढुङ्गो अरे के बाबु, लुङ लुङ भनेपछि पवित्र ढुङ्गो नै मुकुङ लुङ हो। त्यो चाहिँ सानो पाथिभरामा थियो। सानो पाथिभराबाट चाहिँ त्यसलाई पिकअप गरेर अहिले जुन माथि
मूल मूर्तिबाट
जहाँ त्यो प्रतिस्थापित छ त्यो पवित्र ढुङ्गोलाई चाहिँ त्यहाँ लगियो र त्यहाँ प्रतिस्थापन गरियो। त्यो प्रतिस्थापन गरिसकेपछि चाहिँ त्यसको नाम पाथिभरा रह्यो, किनभने त्यो पाथी भरे जस्तो छ त्यो डाँडो, यस्तो हुन्छ नि पाथी त। अब अहिलेको पिँढीले त पाथी देखाएको छैन भाइले, पाथी देखेको छैन, पाथी देखाएको छ होइन?
छैन, म गएको छैन, पाथी त देखाएको छु, पाथी भएर चाहिँ गएको छैन, देखाएको छु।
होइन पाथी चाहिँ देखाएको छ नि होइन। अब मेरो छोराले त त्यो पनि देख्दैन नि, किन पाथी नै थिएन यहाँ। अहिलेको पिँढीले त त्यो पनि थाहा पाउँदैन, पाथी भरा भने पाथी भनेकै के हो थाहा हुँदैन नि उसलाई, मानो भनेको के हो, तुलो भनेको के हो, अर्को भनेको के हो थाहै हुँदैन नि अहिलेको पिँढीलाई त।
अँ अँ
अब त्यो पाथी भरेको, पाथी भरा भनेपछि पाथी कोदो भर्दाखेरि जस्तो आकारको हुन्छ त्यो पाथी भराको डाँडो चाहिँ त्यस्तै भएको हुनाले तलको मुकुङलुङ पवित्र ढुङ्गोलाई माथि लगेर राखिए तापनि त्यो पाथी भरेको जस्तो डाँडो भएको हुनाले त्यो मन्दिरको नाम, त्यो धार्मिक स्थलको नाम नै पाथिभरा भयो र त्यो पाथिभरा मन्दिरको नाम चाहिँ पाथिभरा माता भनेर विश्वव्यापी बन्यो। अब यो हो यसको वास्तविकता त। अब ती गुरुले चाहिँ के भने ठिकै छ नि त, कसैले मुकुङलुङले मुकुङलुङ भनौँ, अर्को भन्नेले अर्को भनौँ, पाथिभरा भन्नेले पाथिभरा भनौँ, आफ्नो आस्था अनुसार आफ्नो चाहिँ आस्था भक्ति चाहिँ प्रदर्शन गरौँ, मनोकामनाको अपेक्षा गरौँ, जो जे गर्नुपर्ने छ गरौँ, नगर्ने नगर्नु पनि पाइयो। फेरि तिनलाई आस्तिक भनेर सत्तो शराब नगरौँ। म आफै पाथिभराको चाहिँ फेदीमा जन्मेको मान्छे, म आफै पुगेको छैन, मेरो आस्था नभएर हो त, मेरो समय अभाव भयो होला, अनकन्टार जङ्गलमा त्यो थियो, लेक लाग्छ, सजिलो छैन नि त बाबु, त्यहाँ पुगेर आउनु पनि 6 दिन लाग्छ भने सजिलो फुत्त गरेर पुगिने हो र।
अँ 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 अँ
त्यो सजिलोपनालाई अझ सजिलो बनाउनको लागि वास्तवमा चाहिँ केबुल कारको कन्सेप्ट आइरहेछ।
अँ
अब यो धार्मिक अतिक्रमण हो भन्दै जन्मिँदै विवाद परिहाल्यो यो पनि। अब प्रतिनिधिबाट केही कुरा अपेक्षा गर्नुपर्नेमा प्रतिनिधि भएको मान्छेले नै के भनिदियो, यो त खस आर्यको मन्दिर हो भनिदियो।
अँ
अब मध्य किराँतमा भएको मन्दिर खस आर्यको हो भने पनि त्यसको अग्राधिकार त स्थानीय लिम्बू समुदायको हुन्छ त बाबा, यो त लेमेनले पनि भन्न सक्छ।
अँ अँ
अब यस्ता त प्रतिनिधि छन् हाम्रा, अनि हामीले अपेक्षा गर्ने कुरा कहाँबाट आयो? धर्म कर्मको हकमा पनि यही हो। अब राष्ट्रपतिको हामीले सुनिहाल्यौँ,
अरूको पनि सबैको आफ्नै कोण छन्।
अब हामी त्यसबाट त उनीहरूको त्यसबाट त एउटा बौद्धिक धरातल के छ भन्ने कुरा आउँछ नि त। त्यसलाई त्यो हुनु नै कहाँबाट इनफ हुन्छ भने त्यो उनीहरूले त्यो किन भन्यो भने, जस्तो उनीहरूले के भनेको थियो भने लोकतन्त्र आएपछि अरू केही पनि चाहिँदैन, आफसे आफ भएछ, कल कारखाना बन्द गर्दै पनि हुन्छ, बाँसबारी छाला जुत्ता न कहाँ नेपाली जनता जुत्ता लाउन सक्छन्, के को बाँसबारी छाला जुत्ता भन्दै अर्को प्रतिनिधि त्यसरी बोलिदिन्छ अर्को। अब यसरी त कहाँबाट हुन्छ र भने। त्यसकारण बौद्धिकता पनि चाहियो, विज्ञता पनि चाहियो, योग्यता पनि चाहियो, राइट म्यान राइट प्लेस। त्यही पशुपतिनाथको मन्दिरमा एकजना व्यक्ति चाहिँ त्यही क्षेत्रमा पिएचडी गरेका डाक्टर गोविन्द टन्डन चाहिँ ब्रिलियन्ट मान्छे हुन् नि त। अब उनको आचरण कस्तो छ के त्यतातिर म गइनँ, किनभने सबैमा कमी कमजोरी त भइहाल्छन्, उनी पनि मान्छे हुन्, कमी कमजोरी होला नि, त्यसको कुरा सकियो कुरा। तर त्यो भित्रको अध्ययन त राम्रोसँग गरेका छ नि त उनले, हो कि होइन? अब राइट कमसेकम त्यो क्षेत्रको लिडरसिप त्यतिको मान्छेलाई मात्रै राखिदिन पाए एउटा कुरा हुन्थ्यो। अर्को एकजनालाई उनीहरूले सदस्य सचिव बनाएर छ कहिले हो पनि, मेरा पनि मित्र हुन्, मैले पनि बाटोघाटोमा उनलाई देखिरहेको हुन्छु। अब बालुवा काण्डमा परे, अब अरू जलारी काण्डमा परे, अनि त्यसको पवित्रता रह्यो त?
अँ
त्यसको लागि उनीहरूले धर्मलाई प्रयोग गरिरहेछन्। किन त भन्दा त्यसलाई हेर्ने दृष्टिकोण पनि सही भएन, त्यसलाई बुझ्न पनि सकिएन, फलस्वरूप आचरण पनि भएन, आडम्बर र ठगी चाहिँ व्याप्त भयो। यो कारणले मान्छे धर्मबाट चाहिँ ततर्किराखेको छ। हेट यो त यस्तो पो रहेछ। अब उसले त धर्म भन्ने बित्तिकै त ऊ त्यहाँ पुजारीलाई देख्छ, श्राद्ध गर्ने बाहुनलाई देख्छ, हरेक ठाउँमा पैसा हाल भन्ने, हरेक ठाउँमा ठगी झुट फरेबी यो देख्छ, त्यसपछि चट यो त नहुने रहेछ भन्ने लाग्छ अहिलेको पिँढीलाई। अनि ऊ फलस्वरूप ऊ कहाँ गयो? ऊ चाहिँ यो भ्यालेन्टाइनमा गयो, न्यु इयरमा गयो, यो इङ्ग्लिस न्यु इयरमा गयो।
यो विक्रमादित्य भनेको विदेशी हो, यो विक्रम सम्वत भनेको विदेशी हो, यो दसैँ तिहार भनेको छेत्री बाहुनको हो, हाम्रो चाहियो भन्नेमा गयो। त्यस कारण मैले चाहिँ बिस्तारै यसमा रूपान्तरण चाहिन्छ र समय अनुकूल हामीले चाडपर्व पनि समय अनुकूल बनाउनु पर्यो, धर्मकर्म पनि समय अनुकूल गर्नु पर्यो। यसलाई अलिकति छोटो मोटो बनाएर हुन्छ कि यसमा अलिकति कहाँ छ विज्ञान, त्यो विज्ञान खोजेर अनि यसलाई चाहिँ आडम्बरको विषय बनाउनुको सट्टा आफ्नो अनुकूलले, जस्तो अहिले के सुनिरहेछ भनेदेखि, र त्यो हो पनि, किन हामीले त्यो जस्तो अघि चाहिँ यहाँ पनि पैसा लाख, यहाँ पनि पैसा लाख, यहाँ 7,000 राखेपछि मात्रै हुन्छ, अझ जोर जबरजस्ती पनि गर्ने, यो खालको त हामी देखि नै रहेका छौँ नि। त्यसपछि विदेशमा चाहिँ के भयो अरे भने अहिले अब कर्मकाण्ड, व्रतबन्ध, पास्नी, छेवर यो सब त गर्नै पर्यो।
हजुर।
गरेपछि चाहिँ अब यो अब त अहिले त विदेशमा पनि डलर कमाउने माध्यम पो बनेछ यो त। अब यहाँ पनि नेपालमा पनि अब अहिले यो पूजापाठ गर्दाखेरि उनीहरूले चाहिँ पारिश्रमिक तोके अरे, यो ब्राह्मण समाज हो कि यो कर्मकाण्ड समाज भन्ने एउटा छ अरे, त्यसले पारिश्रमिक तोक्यो अरे।
हजुर।
अब त्यो हुनु अवश्यम्भावी थियो, किनभने बाहुन मात्रै बेरोजगार त होइन नि त, उसले मात्रै निःशुल्क चाहिँ कर्मकाण्ड श्राद्ध गराउँदै हिँड्ने हो भनेदेखि उसले कसरी जीवनयापन गर्ने त? हिजो पो सस्तो मस्तो थियो, गाडी चढ्नु पर्दैन थियो, दुध दही घिउ मही केही पनि किन्नु पर्दैन थियो, चामल तुमल पनि सस्तो थियो र सम्भव थियो। अहिले त उसले पनि छोराछोरी पढाउनुपर्छ। मेरो आमाको चाहिँ निधन हुँदाखेरि मैले चाहिँ कर्मकाण्ड गर्ने पुरेतलाई सोधेँ, गुरु तपाईँलाई चाहिँ मैले जिन्सी दिने कि नगद दिने कि अथवा तपाईँको के अपेक्षा छ? किनभने आमालाई जीवनभर सुख सुविधा केही पनि दिन सकिएन। अब आमा बितिसकेपछि आमाको नाममा कर्मकाण्ड गरियो भनेदेखि कमसेकम पुरेतको मन प्रसन्न पारियो भने पनि त्यो एउटा आमाप्रतिको सही भक्तिभाव हुन्छ कि भन्ने हिसाबले मैले गुरुलाई सोधेँ, गुरु तपाईँलाई के दिँदा तपाईँको चित्त प्रसन्न हुन्छ भन्दाखेरि गुरुले के भने, मलाई त नगदले नै हुन्छ डाक्टर साहब भने। किन भने? किनभने मेरी छोरी चाहिँ एमबिबिएस पढ्दैछ, तपाईँले मलाई यो खाट दिनुहुन्छ, म डेरामा बस्छु, लगेर राख्ने ठाउँ छैन, यो गाई दिनुहुन्छ, लगेर बाँध्ने ठाउँ छैन, आखिर मैले उति बेचिदिनुपर्छ कि केही गरिदिनुपर्छ, पैसाकै लागि मैले त्यो गर्नुपर्ने हुन्छ। बरु मलाई गाईको सट्टा पनि, खाटको सट्टा पनि, अरू कुराको सट्टा पनि एकमुष्ट 50,000 रुपियाँ दिनुभयो भने त्यसले मलाई कल्याण गर्छ भनेपछि म कन्भिन्स भएँ। त्यही गरौँ भन्ने कुरा गरेँ। त परिवारमा त यसले त विग्रह ल्याउला जस्तो भयो त्यहाँ त। कसरी हुन्छ, आमालाई दान दक्षिणा दिनुपर्ने कुरा पनि यस्तो गरेर नगद दिएर फलानु गरेर गाई दान के अरे यो गाई दान नगर्ने, खाट कुनै के दान नगर्ने, त्यो के के जाति लुगा फाटो यस्तो ओछ्याइदिनु पर्ने हुन्छ नि त, अनि त्यो नगरिदिने कहाँ हुन्छ र भन्ने कुरा आयो। भनेपछि समाज रूपान्तरणको पट्टि छँदै छैन।
डाक्टर साहब, यो रूपान्तरण अब कुन कोणबाट जाला? एउटा विषय चाहिँ अहिले चर्चामा रहेको, जुन हामीले पाथिभराको कुरा गर्दै थियौँ, बाहिर आएको अडियोहरू के हो यसको वास्तविकता चाहिँ, योगेश भट्टराईले श्रीमतीको नाममा 24 लाखमा जग्गा किने र त्यो जग्गा 35 देखि 36 करोडमा चन्द्र ढकाललाई बिक्री गरेको र पाथिभरा क्षेत्र विकास कोषका सदस्य पृथ्वी लिम्बूले ऋषि धमलाको रेडियोमा बताएको, त्यसकारणले यी खालका तर्कहरू गर्छन्। त्यहाँ पाथिभरामा देखिएको सारको विवाद यही जग्गासँग सम्बन्धित हो। यो विषयमा डाक्टर साहबले पटक पटक बोलिदिनु पनि भएको थियो। अब अहिले नेतृत्वगणमा सबभन्दा आलोचित व्यक्ति योगेश भट्टराई पनि पुगिरहेछन्। के हो डाक्टर साहब, यसको केही सूचना पाउनु भएको छ?
हो, अब यसमा हामी विचार विमर्श गर्ने थियौँ होला होइन। अब तर यो मुकुङलुङ प्रतिरक्षा समिति अथवा अभियान भनेर जुन साथीहरूले एउटा संस्था बनाएका छन् प्रतिकार समिति, त्यो कार्यक्रममा उनीहरूले मलाई पनि बोलाएको थियो। मलाई यो बारेमा सबै ज्ञान थिँदा पनि थिएन, यो कुरा त सुनेको पनि थिएन
बाहिर सञ्चार सामाजिक सञ्जालमा उठाएको विषय छ यो।
होइन, त्यति बेर यो कुरा विषय प्रवेशै थिएन यो कुरा। त्यसकारण मैले त्यहाँ के भने भने द्वन्द्वको नियमअनुसार यसरी नजाउँ, एक्सट्रिमबाट नजाउँ, विन विनबाट जाउँ न भन्ने कुरा गरेँ। झराक जुरुक उठे उनीहरू त। त्यहाँ त उनीहरूले त मलाई त जय जयकार गर्नु पो बोलाएको रहेछ। त्यो जय जयकार गर्ने मैले भने नि म हरेक ठाउँमा जान्छु, तर म आफ्नो कुरा भन्छु, मेरो सिद्धान्त यही हो। त्यहाँ पनि मैले यही कुरा भनिदिएँ, उनीहरूलाई त्यो एकदमै मन परेन, जराक जुरुक उठेर गइयो। त्यसपछि सबै कुराहरू क्रमशः आउन थाले। पछिल्लो पटक यो कुरा आयो। मैले पनि एउटा धरान.com कि के भन्ने एउटा लेडीको मैले सुनिरहेको थिएँ। अब उनी ताप्लेजुङकै लिम्बूको जस्तो अनुहार थियो, ताप्लेजुङकै हुन् कि भन्ने म अनुमान गर्छु, तर नाम मैले पढ्न पाइनँ। उनले भन्दै थिइन् तपाईँले भने जस्तो हिसाबले जग्गा बेचेको, अब स्वास्नीको चाहिँ को पनि नाम यो त हिजोसम्म थिएन फेरि यो होइन। अब चन्द्र ढकालले यो लेखापढी मिलाएर तपाईँले भने जस्तो न्यूनतम मूल्यलाई बढाएर 28 करोडको अङ्क भन्थेन ती लेडीले चाहिँ। अरूले अब यो 35 करोड भइसक्यो, यो बिस्तारै 57 करोड पुग्ने होला फेरि। त्यसकारण यो बाधे बाधे जायते तत्त्वबोध, यहीबाट चाहिँ तथ्यहरू बाहिर आउँछन्। तर हामी चाहिँ तड्किलो भड्किएर कसैको चरित्र हत्या गर्ने फलानु गर्ने गरी विषय प्रस्तुत गर्नु हुन्न र आधिकारिकतामा जानुपर्छ, प्रमाणिकतामा जानुपर्छ म भन्छु नि त। कारण चाहिँ यो थियो। अब योगेश भट्टराई भनेको एउटा युवा नेता हुन् होइन। मैले त ताप्लेजुङमा उहाँ गएर चुनाव लड्ने भन्ने भएपछि मुखन्जे भने त योगेशजी तपाईँले ताप्लेजुङमा गएर लड्नु हुने, ताप्लेजुङमा त ताप्लेजुङकै इन्डिजिनियस मान्छे पो अगाडि बढाउनुपर्छ। यहाँ त्यसै पनि छेत्री बाहुन राई लिम्बू भनेर चाहिँ बबन्डर मचाइराखेका छन्। तपाईँहरू मौका मिल्दासम्म काठमाडौँमा दुई दुईचोटि चुनाव लड्नुहुन्छ, यहाँ पार नलागेपछि जुरुको उठेर ताप्लेजुङ जानुहुन्छ, यो त राम्रो कायदा भएन नि त भनेर मैले मुखान्जी भने।
हजुर।
भनेपछि डाक्टर साहब तपाईँ पनि यस्तो कुरा गर्ने भन्नुभयो। अब यो त ताप्लेजुङका जनताहरूले सोच्नुपर्ने कुरा हो। योगेशलाई जनप्रतिनिधि बनाएर पठाएको त हामीले होइन नि त, हाम्रो त सुरुदेखि नै यसमा सहमति थिएन। तर ताप्लेजुङका जनताले त होइन हाम्रो सहमति छ भनिदिए, अब हामी यसमा के गर्न सक्छौँ त? अब उनीहरू त्यही योगेश भट्टराईलाई चाहिँ लखेट्छन्। अब जहाँ योगेश जुन दिन उनी मन्त्री भए त्यही दिन सकियो नि त योगेश भट्टराई त, किन अब केटाकेटी मान्छे चाहिँ बोकेर लगेर उनीहरूले मन्त्री बनाइदिए। अब अहिले चाहिँ हाम्रो यो अर्को कसको पनि हामी रवि लामिछानेको कुरा गर्छौँ नि हामी। अब रवि लामिछानेबाट कत्रो आकाङ्क्षा लिएर मान्छेले रवि लामिछाने बनाइदिएका थिए, रवि लामिछानेलाई मन्त्री हुने हतार भयो, त्यहाँ पुगे। रामकुमारी झाँक्रीलाई मन्त्री हुने हतार भयो, पार्टीसम्म फुटाइयो, त्यो भयो। गगन थापा पनि एउटा सम्भावना भएका नेता, उनलाई चाँडै प्रतिनिधि सभामा छिर्नुपर्ने भयो। बच्चाकालमै समानुपातिकबाट संविधान सभामा पुगे होला त होइन। यदि उनले यी अहिले जुन बालेन शाहले गरिरहेछन् त्यो बालेन शाहको ठाउँमा गगन थापा आएर चाहिँ आफ्नो एउटा जग बनाइदिएको भए त त्यो घरमा जत्रो बिल्डिङ बनाए पनि जत्रो झ्याल ढोका राखे पनि त्यो त चाहिँ गगन थापाहरूले चाहे अनुकूलको घर हुन्थ्यो नि त। अब अहिले यति गरेर आजको राजनीतिक वातावरण निर्माण गरे गगन थापाले, मन्त्री हुने बेला शेरबहादुर स्वास्नी अगाडि बढाए। त यो जुन किसिमको कार्यशैली हाबी छ र जस्तो किसिमको दुश्चरित्र नेताहरूमा चाहिँ प्रविष्ट छ, त्यसको सापेक्षतामा हेरियो भनेदेखि योगेश भट्टराईले यसो गरेको होइन होला भन्न विश्वास गर्न हामीहरू सक्दैनौँ। हुँदा हुँदै पनि के हो त? वास्तवमा उनको स्वास्नीको नाममा यो पास भएको हो कि होइन? बेचबिखन गरेर यसको मूल्य बढाएको हो कि होइन? मैले यो पनि भनेको छु कि यो सबै दोष चाहिँ चन्द्र ढकालको टाउकोमा हालिदिने गरेको छ। चन्द्र ढकाल त मैले बुझेसम्म उद्यमी मात्रै हुन्, उनले नाफाको लागि त्यो कर्म गरेका छन् र गरिआएका छन्। 3-4 ठाउँमा उनको केबुल कारको कन्सेप्ट रहेछ र उनी 7वटा प्रदेशमा जाने भन्ने उनको योजना रहेछ। यो कस्तो हो त? यो सही हो कि गलत हो? यो त फोरफारक गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने, नियमन निकाय भनेको त राज्य हो नि त। राज्यले जोसिदिने अनि सबै लगानीहरू चाहिँ जोखिममा पर्ने हो भने अनि भोलि कसले लगानी गर्छ त? ऊ हिजो पनि प्रधानमन्त्री भन्दै थिए यो मेडिकल साइन्सलाई चाहिँ कमाइ खाने भाँडो बनाइयो भनेर भन्दै थिए। अनि राजनीतिलाई नै त यो कमाइ खाने सिकाएको वस्तुलाई कमाइ खाने भाँडो सिकाएको उपभोक्तावादी संस्कार ल्याउने त उनीहरू नै होइनन् नि। राजनीति कमाइ खाने भाँडो बनाएको कसले हो त फेरि? राजनीति जब कमाइ खाने भाँडो भइसकेपछि अरू नीति त त्यसको मातहत हुन्, सबैले कमाइ खाने भाँडो बनायो, मिडियाले कमाइ खाने भाँडो बनायो, युट्युबको सिस्टम आयो कमाइ खाने भाँडो बनायो, बौद्धिकहरू अब अहिले कुरा आइरहेछ नि त, युएसएडबाट आएको पैसाबाट चाहिँ किताब लेखन र प्रकाशन गर्ने भनेपछि त्यो पनि कमाइ खाने भाँडोबाट आयो। किनभने पैसा नदिकन राजदूत भइँदैन, पैसा एनजिओको बाटो मात्रै आउँछ। जो ठुलो एनजिओवादी भयो त्यही नै ठुलो देशको राजदूत भयो, यही त भएको हो नि त। त यो कसले सिकाएको त? यो मेडिकल साइन्सले सिकाएको कि पोलिटिकल साइन्सले सिकाएको त यो? अब यस्तो लेभलको मान्छे त प्रधानमन्त्री भइदिन्छ देशमा। त्यसको घानमा चाहिँ योगेश भट्टराईहरूबाट किन अब योगेश भट्टराई चुनाव जित्नु पर्यो, पैसै चाहियो। पैसा कहाँबाट आउँछ त? उद्यमीहरूबाट आउँछ। उद्यमीहरूले के भने रुखो पात टिप्ने हो र उद्यमीहरूले कहाँबाट निकाल्ने भन्दा त फेरि केबल कार गर्नु पर्यो, होइन भनेदेखि मेडिकल कलेज खोल्नु पर्यो, बोर्डिङ स्कुल खोल्नु पर्यो, नर्सिङ होमहरू खोल्नु पर्यो। त्यस कारणले मूल्य मान्यता निर्माण गरौँ न, त्यसको लागि हामी रूपान्तरित हुनु पर्यो भन्ने मैले यसो विचार गरेँ क्या। मेरो चाहिँ त्यो हो। अब योगेश भट्टराई उनीहरूले यसमा त उनीहरूले अब आफूलाई सिद्ध गर्नुपर्छ। प्रश्नहरू उठे ठाडो केपी ओलीको जस्तो गिरिबन्धु भनेको को हो? मलाई त थाहा छैन कहाँ छ गिरिबन्धु, त्यसो भनेर त पार लाग्दैन नि, ओठे जवाब दिएर पार लाग्छ र। वास्तवमा गिरिबन्धु भनेको एउटा टी स्टेट हो। त्यो टी स्टेटलाई चाहिँ दाहिने देब्रे गरेर राजनीतिले भाँडभैलो गर्न खोजेको भन्ने कुरा प्रष्टै छ। सेरा दरबार भने पनि त्यही हो। यो हामीले यो हिजोको भक्तपुरको भनेको थियो, कुन अरे त्यो
भक्तपुरको
डाँडो, त्यो हाम्रो युवराज सङ्ग्रौलाको कलेज भएको डाँडै पनि त प्रचण्डको छोराको नाममा गइसकेको रहेछ नि त।
गुन्डुतिरको होला
गुन्डु होइन, अझ कता त्यो जुन कलेज छ नि भक्तपुरमा युवराज सङ्ग्रौलाको
त्यो, दधिकोट
दधिकोटको डाँडै बजाइदिएको रहेछ अरे केटाले। अनि कुन चाहिँ एउटा मुद्दा हाल्दैछ अदालतले, यो व्यक्तिको होइन सार्वजनिक भएको हुनाले भनेर कायम गरिदियो अदालतले भन्ने कुरा। म दुवाकोट
दधिकोट कि दुवाकोट? डाक्टर साहब, जस्तो अब यो अहिले जे खालको यो धार्मिक विषयसँग जोडिएर यो विषयहरू उठे, एक खालको यो धार्मिक रिनेसा टाइपको हो कि होइन यो त्यहाँ महाकुम्भको त्यो यताको यो जुन खालका अब दर्शनार्थीहरूको घुइँचो, यी समग्र हेर्दाखेरि चाहिँ यो धार्मिकसँग सम्बन्धित अन्तिम प्रश्न डाक्टर साहब।
रिनेसा चाहिँ हो भन्ने मलाई लाग्दैन, तर भारतीय बीजेपीले चाहिँ आफ्नो धर्म संस्कृतिको जगमा राजनीति र नेतृत्व अनि भारतको पुनरुदय हुनुपर्छ भन्ने चाहिँ राजनीतिक चेत त्यहाँ चाहिँ देखिन्छ। त्यो कोणले त्यो बाटो चाहिँ रेनेसाको हुनसक्छ, तर त्यो चाहिँ अन्धविश्वासमा लगेर सिद्ध्याइयो भने त त्यो रेनेसा हुन सक्दैन। रेनेसाले त के गर्यो भने जति पनि विगत सभ्यताहरू, पद्धतिहरू, परम्पराहरू थिए त्यसको जगमा विज्ञान प्रविधि चाहिँ जागृत गरिनुपर्छ भन्ने अभियान युरोपमा रेनेसाको रूपमा आएको थियो। अब यहाँ त त्यस्तो देखिएन। यहाँ त त्यहाँ नाङ्गा बाबाहरूको चतिकाला देखियो। उनीहरूले हरेक वचनमा उनीहरू रिसाउने, त्रिशूल लिएर घोच्न जाने, कुट्ने पिट्ने, त्यहाँबाट कसरी रिनेसा हुन्छ? युवा वर्गले त्यहाँबाट सिक्छन् त केही कुरा, कसरी रिनेसा हुन्छ त त्यो? जस्तो मैले अघि यहाँ पनि भने शिवरात्रि भनेको छ, बच्चाहरू डोरी डोरी टाँगेर चाहिँ जबरजस्ती पैसाको कुरा गर्दछन्, त्यसबाट के सिक्छन् त उनीहरूले?
अब यो राजनीतिक रिनेसा चाहिँ हो त डाक्टर साहब, अब 62-63 पछाडिका भारतबाट 6 जना सेनाध्यक्षहरू एकसाथ नेपालमा, त्यस्तै गरेर पूर्व राजाको त्यो खालको सन्देश र राजनीतिक दलहरूलाई त्यही सन्देश नै भारी पर्नु, राजाले केही बोल्दाखेरि आफ्नै खालका टिका टिप्पणीहरू उनीहरूको सुरु हुनु, खबरदार भनेर मुरमुर गरिराख्नु पर्ने, के हो डाक्टर साहब यो चाहिँ?
त्यो त उनीहरूले तुष्टि, उनीहरूको राजनीतिक अभिष्ट र उनीहरूका राजनीतिक चाहनाहरू हुन्। तर सबै राजनीतिक चाहनाहरू एकाएक सार्थक त हुँदैनन्
6-6 जना पूर्व सेनाध्यक्ष 81 नेपालमा, त्यो पनि 62-63को आन्दोलन पछाडि ताकाका, त्यस बेलादेखिका
होइन। अब हामीलाई त्यो 81 लाग्यो, अनि हाम्रा चाहिँ गगन थापा पनि 81 महाकुम्भमा, शेरबहादुर पनि 81 जाने चाहने महाकुम्भमै
व्यक्ति व्यक्ति जानु र त्यस पछाडिका लगातारका पूर्व सेनाध्यक्षहरू आउनु, सेनाले भूराजनीतिक परिस्थिति निहालेका छौँ भन्नु, आन्तरिक सुरक्षाका प्रश्नहरू उठाउनु र अहिलेका सरकारलाई भारतले वास्ता नगरेको देखिनु र भावी प्रधानमन्त्रीलाई पनि चासो नै नदिनु, कतै राजनीतिक एक खालको चेन्जको सिनारियोभित्र त यहाँ छैन, अनि राप्रपाले आन्दोलन घोषणा गरिदिनु।
होइन। त्यो त मानिसहरू भन्छन्। र जस्तो योभन्दा पनि महत्त्वपूर्ण कुरा त उहाँ ट्रम्पको डिक्लेरेसन छ नि त। अब त्यसपछि जस्तो ऊ त्यहाँ युक्रेनमा त कल्पनै नगरेको भयो, अब अहिले चाहिँ युएनमा पनि रुस र अमेरिका एकातिर, युरोप अर्कातिर भन्ने कुरा आयो। मैले सुनेको नेपाल पनि युरोपतिर चाहिँ अल्झेको छ अरे भनेर।
नेपाल अझै युक्रेनतिरै छ, ट्रम्प रुसतिर लगाइसके।
आश्चर्य भएन? किनभने अब उति माथि देख्थ्यौँ नि हामी, अमेरिकन एम्बेसीको अगाडिपट्टि एउटा चाहिँ ब्यानरै टाँसेको थियो, we support the Ukrainian, थियो कि थिएन?
थियो,
अब त्यो झन्डा त्यहाँ छ कि छैन त?
अब रसियातिर लगाएपछि त त्यो हटाउनु पऱ्यो फेरि।
बुझ्नेलाई इसारा काफी छ क्या बाबु, यतिबाट बुझुन् साथीहरूले के गर्दैछन् उनीहरू। विश्व व्यवस्थामा आउँदै गरेको यो नयाँपन हो। किन अब अमेरिकाले घोषणा गरिदिइसकेपछि त जस्तो यो त this is fraud भनेको छ ट्रम्पले, यो ल्याङ्ग्वेज पारेका छन्, तपाईँहरूलाई त फ्रड भनियो नि त भनेर चाहिँ हाम्रो एउटा मिडियाले प्रदीप ज्ञानीलाई सोद्धाखेरि यो कहाँ फ्रड भनेको त, हामीलाई फ्रड भनेको होइन, आफैलाई फ्रड भनेको हो।
भन्दैछन्। अब उनीहरूलाई त्यसो भन्दा पनि सन्चै लागिरहेछ र त्यसबाट चाहिँ ठगी भएको भन्ने उनीहरूलाई लागेको छैन भने हामीलाई पो के खसखस भइरहेछ र।
आफ्नै देश बनाउनु यता अर्कोतिर चासो नदिनु भन्न थालिसके अब उनै प्रदीप गेवालीले।
अब त्यो भएको हुनाले अब नेपालीहरूको त अद्भुत, अब त्यो एआई गरेर चाहिँ बालेन शाहको कुरा ट्रम्पले भने भनेर चाहिँ प्रक्षेपण गरिएको रहेछ, वास्तवमा त्यो एआई को दुरुपयोग रहेछ। अब हामीले अनेकचोटि भन्यौँ यसरी नगर न भनेर,
प्रधानमन्त्री एकजनाको व्यक्तिसँग अगाडि राखेर कुरा सुनेर बसिरहेछन् र्यापका कुराहरू। अब प्रधानमन्त्री
अब बा त्यो पनि बा त्यही हो कि बा त्यो पनि एआई हो कि
सामाजिक सञ्जालले चाहिँ हेर हेर प्रधानमन्त्रीको फ्री टाइम, अलि अगाडि त्यो हर्क साम्पाङ आउँदाखेरि टाइम छैन भन्थे, अथवा अहिले पनि कैयन समस्याहरू हुन्छन् त्यतातर्फ छैन, अनि यस्ता सुनेर बस्नलाई चाहिँ के हो भनिरहेको छ।
होइन। अब यो त मलाई अचम्म कस्तो लाग्यो भने अब त्यो प्रधानमन्त्रीको भित्र चाहिँ सेक्युरिटी सिस्टम हुन्छ। अब त्यो ऱ्याप एउटाले सुनाएको हो र प्रधानमन्त्रीले त्यसबाट मनोरञ्जन लिएका हुन् भने त्यो कसले खिच्यो, त्यो कसले बाहिर ल्यायो? प्रधानमन्त्रीको गोपनीयता केही पनि हुँदैन। मै कहिले हो यो सुभाष नेम्बाङलाई श्रद्धाञ्जली दिन जाँदाखेरि एमालेको मुख्यालय पुगेको थिएँ, अध्यक्ष आउनु भएको छ भेट्ने हो कि भने साथीहरूले भेटाउँछन्, भेट्छु नि किन नभेट्ने भने गएँ। गएपछि छामछाम चुमचुम गर्दै थियो मलाई त्यहाँ जाँदाखेरि सेक्युरिटीले। अनि त्यहाँ चाहिँ त्यो ऱ्याप गर्न जाने अनि त्यो खिच्ने त्यो बाहिर ल्याउने केही पनि देख्दो रहेछ तिनीहरूले। त्यो के हो मलाई पत्यारै लागेन। अब बोल्नु पनि हुन्थ्यो होला, बोलिसक्नु पनि भएन। बा त्यही बालेन शाहको जय जयकार चाहिँ ट्रम्पले गरे भने जस्तो खालको एआई हो कि बा के हो कुन्नी।
एआई बनायो नि।
तर जहाँसम्म केपी ओलीको कुरा छ, उनको एउटा सबैभन्दा ठुलो समस्या मैले के देखेको छु भने उनी टाइम म्यानेज गर्न सक्दैनन्। जम्मा दुईचोटि मेरो अनुभव छ केपी ओली सम्बन्धमा, तिनचोटि छ भनौँ न।
हजुर।
पहिलोचोटि चाहिँ हाम्रो एपोइन्टमेन्ट थियो, कोही कोही अप्पर कर्णाली कि केलाई लिएर हाम्रो डेलिगेसन थियो त्यहाँ। एपोइन्टमेन्ट लिएर गएको 4 घन्टा कुराइदिए। म चाहिँ उठेर हिँडेँ, म यहाँभन्दा बढी पर्खिन सक्दिनँ, यो असभ्यता हो, एपोइन्टमेन्ट लिएर आइसकेको पाहुनालाई यसो गर्नु हुँदैन, त्यस कारणले म योभन्दा बढी वेट गर्न सक्दिनँ। साथीहरू नगरौँ नगरौँ भन्दै थिए, होइन म सक्दिनँ भने म उठेर हिँडेँ। पछि उनीहरू भेटेर आएछन्, त्यत्तिकै भयो। त्यसपछि एकचोटि यो विप्लवको काण्डलाई लिएर बातचित गराइदिनु सकिन्छ भने त्यो राम्रो हुन्छ, यस्तो कुरा आएको छ भनेर एउटा सूत्रले नेपालगञ्जबाट आएको हुँ, वकिल हुँ भन्थ्यो, फटाएर छ क्या हो त्यो पनि भन्थ्यो। हुन्छ म के हुन्छ के हुँदो रहेछ, तिमीहरूले अपेक्षा गरिहाल्यौ, के हुँदो रहेछ म सोध्छु भने। पछि मलाई डाक्टर सुन्दरमणि दीक्षितको सम्झना आयो। मैले डाक्टर साहबलाई भने यस्तो एउटा प्रस्ताव आएको छ, डाक्टर साहब यो गर्न सकिन्छ कि भने। उहाँले आफ्नो सूत्र प्रयोग गरेर चाहिँ बालुवाटारमा पुग्ने व्यवस्था गराउनु भयो। त्यो चाहिँ हटलाइन थियो, हामी डाइरेक्ट गयौँ केपी ओलीसँग, त्यो बारेमा एकछिन कुरा गऱ्यौँ, फर्केर आयौँ, यस्तै थियो। त्यसपछि एउटा कसले हो नि मलाई तपाईँलाई केपी ओली भएको ठाउँमा लैजान्छौँ हामी, के छ डाक्टर साहब भन्ने प्रस्ताव आयो भने म त गइहाल्छु, मलाई त केही छैन। म चाहिँ गएँ बालकोट। हरिको, रामायणको, महाभारतको, कौटिल्यको अर्थशास्त्रको जोडजाड गरेर के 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 भने। छक्क परेँ म त। कम्युनिस्ट भन्छन्, 14 वर्ष जेल बसेको भन्छन्, भर्तीहरिको कुरा गर्छन्, महापुराणको कुरा सुनाउँछन्, कस्ता खालका कमरेड रहेछन् यी भन्ने मलाई लाग्दै गयो। अनि त्यसपछि चाहिँ ल अब मैले धेरै बोलेँ, तपाईँको पालो भन्नुभयो। हजुर यति मात्रै गरौँ, मैले हजुरको चाहिँ बाणी सुने, यो चोटि चाहिँ यति नै गरौँ, अर्कोचोटि दर्शन गर्न आउँछु हजुर भनेर। यो बानी चाहिँ केपी ओलीसँग छ।
हजुर।
त अब यहाँ के भइराखेको, के के भइरहेको, अब कसरी कसरी चाहिँ यस्ता कुराहरू भएका हुन्, ती कुराहरूमा चाहिँ अब आधिकारिक रूपमा भन्न सकिँदैन। र केपी ओलीको टाइम म्यानेजमेन्टमा चाहिँ मैले देख्दाखेरि भारी समस्या छ। र अहिले पनि किनभने मान्छे 20-22 वर्षपछि मान्छेमा जे एटिच्युड बन्यो त्यो चेन्ज हुँदैन भन्छ क्या सामान्यत। अब उहाँले जस्तो अहिले पनि जस्तो भनौँ, मैले कतिचोटि भने तपाईँ चाहिँ इतिहासको अन्तिम चरणमा आउनु भएको छ, जे जति कमी कमजोरी विगत समयमा भयो, संयोगले तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँ सारा जुन रङ ट्र्याकहरू हुन् त्यो ट्र्याकलाई चाहिँ रिभ्यू गरेर करेक्सन गरेर एउटा इतिहास निर्माण गर्न सक्नुहुन्छ, मैले यो भनिदिएको थिएँ। तर उहाँले अब तपाईँ अहिले हेर्नु, अस्तिको दिन उहाँको शुभ जन्मोत्सव, शुभ जनसुनवाईमा केही नभए 50वटा कमेन्टहरू आयो भने 48-50 हजार कमेन्ट आयो भने त्यसमध्ये 48,000ले केपी ओली मरिजाओस् रिप भनेर मात्रै लेखे। उहाँलाई छुँदै छुँदैन, उहाँका भक्तजनहरू पनि।
एक खालको आक्रोश छ,
हजुर, अब त्यस्तो चाहिँ ए भनेपछि उहाँको जस्तो भनौँ न 72 साल नाकाबन्दी विरुद्ध उहाँ जे लड्नु भएको थियो, भ्रमवश कस्तो हाइहाइ थियो त केपी ओलीको, त्यसलाई नै लिएर त्यत्रो पार्टी फुट्दाखेरि पनि यत्रो सिट चाहिँ जो गर्न सक्नुभयो।
कत्रो आइ थियो।
एमाले यो माओवादी र काङ्ग्रेसको अकर्मण्यताले गर्दाखेरि प्रधानमन्त्री पनि भइदिनु भयो। सत्य के हो भने अहिलेको जनमत त केपी ओली विरुद्ध हो नि, 5 दल गठबन्धनको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। त यसलाई मैले के भनेको भने तपाईँलाई ठुलो एउटा बेनिफिट अफ डाउट आइलाग्यो, यो संयोग हो, तपाईँहरूलाई प्रयोग गर्नुहोस् न, इतिहास निर्माण गर्नुहोस्। तपाईँले चाहिँ जेलमा बसेर आफ्नो एउटा व्यक्तित्व बनाउनु भएकै छ, अब तपाईँ त्यो जेलमा प्राप्त भएको एसेट, त्यो प्राप्त भएको उपलब्धिलाई एसेटमा रूपान्तरण गरेर आफ्नो इतिहास पनि निर्माण गर्नुहोस् न भन्दै मान्नुहुन्न। अब गर्ने कसो त अब हामीले?
डाक्टर साहब, आजको दिनमा चाहिँ अब यही परिस्थितिले हो त अब यो राजाका सन्देशहरू आउनु र तत्पश्चातका यी परिस्थितिहरू सिर्जना हुनु, तर ज्ञानेन्द्र शाह यो सिङ्गो संसदलाई, ज्ञानेन्द्र शाह दल र नेताहरूलाई, अनि कुलमान घिसिङ चाहिँ सरकारलाई घाँडो भएका हुन् आज।
यो त यस्तो, यो कुलमानको किन यस्तो अरूले पनि भन्छन् क्या, कुलमानलाई किन लखेटेको बुझिएन के भन्छ। ए बाबा, ठुलो चाहिँ कमिसनको भण्डार भनेको विद्युत विभाग हो, सयौँ कर्मचारीहरू व्यवस्थापन गर्ने ठाउँ त्यो हो। मसँग हिजो एउटा सङ्खुवासभाको साथी भेट भएको थियो, अहिलेका जो विद्युत मन्त्री छन् तिनी सङ्खुवासभाकै रहेछन्। एउटा प्रोजेक्ट म सङ्खुवासभा लैजान चाहन्छु भन्ने चाहना राख्छन् अरे उनी, तर सम्भव छैन, त्यस्तो पावरफुल हुन्छ त्यो ठाउँ, त्यो विद्युत विभाग भनेको। त्यसमा झगडा हो क्या। जस्तो अब भनौँ न, योभन्दा पहिला एउटा शाक्य थरकोलाई नै एमडी बनाएका थिए नि त केपी ओलीले, त्यति बेर चाहिँ वर्षमान पुन चाहिँ विद्युत मन्त्री थिए, उनले कुलमानलाई नै बनाउनुपर्छ भन्ने कुरा आएको थिए, केपी ओली मानेनन्, त्यो शाक्यलाई बनाइदिए। पछि माओवादीवाला नै सरकार आयो, उसलाई हटाएर अनि शाक्यलाई कुलमानलाई बनाइयो। जब त्यो हो भने कुलमानलाई हटाएर फेरि शाक्यलाई त्यहाँ ल्याउन नसकिने भन्ने कुरा त केही पनि थिएन नि त। यो देखेरै मैले के भनेको कुलमानलाई भने, तिमीले आफ्नो औचित्य सिद्ध गरिहाल्यौ, तिमीसँग के क्षमता छ भन्ने कुरा देखिने गयो, अब दोहोऱ्याएर तिमी विद्युत विभागमा जाने कुरा नगर नजाऊ, तिमीसँग त्यस्तो क्षमता छ भने बरु तिमी नेवानीमा जाऊ, केही गरी तिमीले नेवानीलाई चाहिँ बनाउन सक्यौ भनेदेखि नेपाल राष्ट्रको लागि त्यो एउटा राम्रै कुरा हुन्छ। मैले भनिदिएको थिएँ यो कुलमानको विरोधी रहेछ भनेर सोसियल मिडियाबाट मलाई नै लखेर्न थालेपछि म चुप लागेँ। कुलमान त्यहाँको एमडी भए। त्यसपछि मैले के भने भने अब तिमीलाई जसरी पनि नहटाइकन छोड्दैनन्, सबभन्दा राम्रो तिमी त्यहाँबाट पन्छिदिनुहुन्छ भने उहाँले अड्डी कसेर बसिदिनु भयो।
उहाँलाई अरूले पनि उ गरे होला नि, तर 5 महिना कार्यकाल बाँकी रहेछ, यो पाँचौँ पटक भयो सरकारले स्पष्टीकरण सोधिरहेछ।
अब निकाल्नै चाहेको भने यसलाई खेलोमेलोको विषय बनाइदिने कुरा होइन, निकालिदिए भयो भने त किन यसलाई चाहिँ यसरी विषय बनाइरहेको छन् नि म बुझ्दिनँ कि। जस्तो उनीहरूले मेयरको हकमा पनि त्यही गरेका छन् र अब अहिले त्यहाँको प्रमुख प्रशासकीय अधिकृत पनि रोकेर राखेको भन्ने, यसले त सेवाग्राहीलाई मार्का पर्यो नि त।
तलब खान पाएनन् कर्मचारीहरू।
शिक्षक कर्मचारीले, सफाई कर्मचारीहरूले चाहिँ तलब खान पाइरहेको छैन भन्ने छ। ढिलो चाँडो सरकारले त्यो काम नगरिकन त हुँदै हुँदैन। फेरि त्यसको जस पनि कसलाई जान्छ, सरकारले जाँदैन, ऊ बाध्य भएको भन्ने हुन्छ। ए बालेन शाहले भन्छ, एआइएले फेरि अर्को ट्रम्पको अब भाइस प्रेसिडेन्टको निकाल्ने होला योचोटि चाहिँ भक्त। यस्तै गरेर रवि लामिछानेलाई सिद्ध्याए यिनीहरूले। अब बालेन शाहलाई पनि सिद्ध्याउँछन् यिनीहरूले, किनभने आखिरी नेपाली एक नेपालीले अर्को नेपाली राम्रो होस् गरोस्, देशको कीर्तिमानी बनायो भने त्यही नै देशवासीको कीर्तिमानी हुन्छ भन्ने सोचाइ त हामीले विकास गरेनौँ। फलस्वरूप एमटी एभरेस्टको नाम पनि सगरमाथा भन्यो भने त बाहुन गनाइहाल्छ, किन बाबुरामले राखेको नाम भयो त्यो। त्यसलाई कि चाहिँ के हो सगरमाथाको नाम, आदिवासी नाम के हो?
सरमाथाको आदिवासी नाम त याद भन्नु डाक्टर
सगरमाथाको चोमोलोङमा, सगरमाथाको आदिवासी नाम चाहिँ चोमोलोङमा हो।
साहब।
तर त्यो चोमोलोङमा त्यहाँ छ भन्ने कुरा मान्छेलाई थाहै थिएन। एमटी त्यो माउन्ट एभरेस्ट, एभरेस्ट भन्नेले त्यो सगरमाथा चढेको हुनाले त्यसको नामाकरण एमटी एभरेस्ट नै हुन पुग्यो।
एभरेस्ट।
पछिबाट बाबुरामले चाहिँ यसको नाम चाहिँ एमटी एभरेस्ट होइन सगरमाथा हो भनेर राखिदिए।
त्यो सगरमाथाकै रूपमा चाहिँ त्यो ख्याति प्राप्त भयो। जस्तो अघि हामीले चाहिँ पाथिभराबाट थाल्यौँ नि, यो पाथिभरा बाहुनवादी नाम हो, यो त मुकुङलुङ हो भन्न थाल्यो नि त आजभोलि, भोलि के हुन्छ थाहा छैन। त्यसकारण हामीले चाहिँ इतिहास, सिङ्गो नेपालको इतिहासलाई चाहिँ पुनर्भाष्य र पुनर्व्याख्या गर्नुपर्ने देखिएको छ क्या। अब यसको लागि राइट म्यान राइट प्लेस चाहिन्छ र ठुलो नेताले चाहिँ यस्तो है, जस्तो भनौँ न, अब भारतकै हामीले कुरा गऱ्यौँ भनेदेखि पनि जवाहरलाल नेहरू जति पनि जेल बसे हरेक समयमा उनले चाहिँ कहिले नेहरू लेटर लेखे, उनले छोरीलाई लेखेका चिठीहरूका नाममा भएका डकुमेन्टहरू उनले थिएन। जहिले चाहिँ डिस्कभरी अफ इन्डिया लेखे, ग्लिम्स अफ वर्ल्ड हिस्ट्री लेखे। जेलमा बसेका मान्छेले त त्यो काम पो गर्छन् त। अब हाम्रा बीपी कोइरालाहरू जेल बस्दाखेरि चाहिँ तीन गुम्ती अथवा नरेन्द्र दाई सम्झिन्छु शैलजा लेखेर बसे होइन। तर पछि चाहिँ के फाइन्डिङ्स हुँदैछ अहिले चाहिँ भनेदेखि बीपी कोइरालाले राम्रा राम्रा जेल जर्नलहरू पनि त्यहाँ लेखेको रहेछ र उनको बौद्धिकता र अध्ययनशीलता पनि त्यहाँ झल्केको रहेछ। तर बीपीलाई के डर रहेछ भनेदेखि यो डकुमेन्टहरू मैले अहिले नै बाहिर ल्याएँ भनेदेखि बा चाहिँ आगोला डढाएर सिध्याइदिन्छन् कि भन्ने डर रहेछ। र उनले चाहिँ आफ्ना सबैभन्दा भरपर्दा, काङ्ग्रेसमाथि पनि उनी त्यति भर गर्दैनथे, सबैभन्दा भरपर्दा चाहिँ मेरा मित्र पनि थिए पछिल्लो कालमा, अग्रज थिए, तर मलाई दमननाथ ढुङ्गाना र जसको नाम म लिँदैछु उहाँको नाम गणेश राज शर्मा हो, उहाँहरू दुईजनाले चाहिँ मलाई मित्रको स्थानमा राख्नुहुन्थ्यो। मेरो सौभाग्य, मभन्दा सिनियर भए पनि मित्रको स्थानमा राख्नुहुन्थ्यो। गणेश राज शर्मालाई साडु रहेछन् तिनी, त्यो डकुमेन्ट चाहिँ त्यहाँ लगेर राखेको रहेछ। कमसेकम उनले चाहिँ त्यो हरायो अथवा मुसाले खायो भनेर त्यो डढाएनन्। पछि चाहिँ जगदम्बा गुठीलाई दिए अनि त्यो मार्फत त्यो प्रकाशित भइसकेपछि अहिले जेल डायरी, बीपीका जेल डायरीहरूको चाहिँ श्रृङ्खला नै चलिराखेको छ। पछिल्लो पटक चाहिँ मेरा युवा मित्र शङ्कर तिवारी भन्नेले चाहिँ जेल डायरीको पछिल्लो संस्करण प्रकाशन पनि लिएर आइरहेछन् र अरू पनि कैयौँ छन् अरे भन्ने छ। त्यत्रो एउटा भण्डार रहेछ नि त बीपी कोइरालासँग त। अब हामीले जीवनभर यो भारतको दलाल हो भनेर लखेट्यौँ, वास्तवमा सबैभन्दा बढी भारतले दुःख दिएको नेपाली कोही थियो भने त्यो त्यही बीपी कोइराला रहेछ। अब यस्तो छ। अनि यसको पुनर्भाष्य र पुनर्व्याख्या नगरी भयो त। अब यो कुरा मैले भने होइन, यी कुराहरूलाई नोटिस गरेर ओ यस्तो पो रहेछ भनेर कान ठाडा पार्नुको सट्टा अब के भन्ने हुन, तर प्रतिक्रिया हेर्नुपर्छ क्या तल। आमै आजभोलि त मुख छोड्या छ, मौका मिल्यो भने हातै छोड्न खोज्ने। अब हामी सिक्ने, ए यस्तो पो रहेछ, ए सबै कुरामा त गहिराई चाहिँदो रहेछ अनि चेत त हामीसँग भएन नि त।
अब त्यहाँ मुख छोड्ने मात्र होइन, हातै छोड्ने त संसदमै त्यही परिस्थिति होला जस्तो भइसक्यो, ज्ञानेन्द्र शाही भर्सेस अरूहरू।
अब त्यो चाहिँ यिनीहरूले सोच्नुपर्ने कुरा। ज्ञानेन्द्र शाही भनेको त एउटा फिटो केटो न हो, न पढाइ न बौद्धिकता न राजनीति। यिनीहरूले त्यो फोरमलाई दुरुपयोग गरेपछि ज्ञानेन्द्र शाहीको जन्म भएको त हो नि। तर अब यिनीहरूको दुर्भाग्य चाहिँ के भने त्यो संसदमा अब किनभने अरू सबैलाई हामी चिन्छौँ नि त, कसरी बोल्छन्, के भन्छन्, के का लागि बोल्छन् भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यसको सापेक्षतामा भन्नु पऱ्यो अब ज्ञानेन्द्र शाहीले चाहिँ नाम कमाइदिए, किनभने उनको चाहिँ अघि मैले भनेको विशेषताहरू ल्याकिङ हुँदाहुँदै पनि उनले जुन किसिमको त्यहाँबाट प्रस्तुति चाहिँ हैसियतका साथ गर्न सकेका छन्, मान्छेमा अझै पनि भ्रम रहेछ। बिहान मलाई एकजनाले फोनमा कुरा गरिरहेको थियो, तपाईँ ज्ञानेन्द्र शाहीलाई मन पराउनुहुन्न तर ज्ञानेन्द्र शाहीले यस्तो कुरा गर्छन् अब भनिरहेको थियो। अब कसैलाई थाहै रहेनछ। मैले त ज्ञानेन्द्र शाहीलाई सबैभन्दा बढी ज्ञानेन्द्र शाहीलाई हाइलाइट गर्ने मान्छे नै मै हुँ नेपालमा। तपाईँहरूकै मिडियामा हरेक ठाउँमा ज्ञानेन्द्र शाही चाहिँ कोनि के छोरो अरे, हिम्मतिलो छोरो डाक्टर सुरेन्द्र केसी। आज पनि तीन चारवटा मेरा चाहिँ अन्तर्वार्ताहरूमा त्यही शीर्षक छ, तर फिडब्याक दिने मान्छे चाहिँ के भन्छ, तपाईँ ज्ञानेन्द्र शाहीलाई मन पराउनुहुन्न तैपनि ज्ञानेन्द्र शाहीले चाहिँ यस्तो कुरा भनेको छ भनेर पाठ सिकाउँदै थिए।
हजुर।
अब यस्ता मान्छेहरू अहिले पनि छन् बजारमा, त के उपाय छ त यसको? म त गुण र दोषको आधारमा, त्यहाँ एउटा भनाइ नै छ संस्कृतमा, गुरुले पनि कमजोरी गर्छ भने देखाइदिनुपर्छ अरे क्या, आफ्ना पनि कमजोरीहरू छन् भने कमिट गर्नुपर्छ अरे।
डाक्टर साहब अन्तिममा पनि छौँ। प्रधानमन्त्री सहभागी बन्ने भनिएको कार्यक्रममा बिथोल्न सामाजिक सञ्जालमा अपिल गरे भनेर 4 जना पक्राउ परेका रहेछन्। त्यसरी त त्यो अघि डाक्टर साहबले कोट पनि गर्नुभयो, एउटा सोसल साइटमा जब शुभकामना भनेर दिइयो त्यहाँ छारष्ट कमेन्ट गर्नेहरू छन्, यी सबैलाई पक्रिने कि अथवा प्रवृत्तिमा सुधार गर्ने? अब
अब यिनीहरू चाहिँ केपी ओलीहरू चाहिँ मैले पहिला पनि भने नि, अहिलेको फेज भनेको नेताहरूको हकमा सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम हो। तर उहाँहरू त्यो मान्दै मान्नुहुन्न। उहाँहरूको विचारमा मैले भने यो बिचमा एमालेका दुईटा पूर्व मन्त्रीहरूसँग मेरो जम्का भेट भयो क्या, दुइटैले मलाई आक्रमण गरे। तपाईँले चाहिँ एमालेलाई गाली गर्नुहुन्छ भन्यो एउटाले। अब म त कहिले पनि एमालेलाई गाली गर्दिनँ मेरो बुझाइमा चाहिँ, तर उनीहरूले त्यसरी बुझ्दा रहेछन् मलाई। अर्कोले तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार अर्को कुरा गर्नुहुन्छ भन्थ्यो। छक्क परेँ म त। जस्तो अहिले मुकुङलुङको नै कुरा आयो नि त, मुकुङलुङको बारेमा मैले सुरुमा आफ्नो एउटा दृष्टिकोण राखेँ। मुकुङलुङ अभियानवादीहरूले मलाई त्यो कार्यक्रममा बोलाएका थिए, उनीहरूलाई त्यो कुरा मन परेन, किनभने म जय जयकार त कसैलाई गर्नै सक्दिनँ, म त गुण र दोषको आधारमा चिजलाई राखिदिन्छु र त्यसलाई सैद्धान्तिकरण गरेर चाहिँ फोरफारक गरिदिन्छु। इतिहास हो भने इतिहासको नियमअनुसार, समाजशास्त्र हो भने समाजशास्त्र शास्त्रीय नियमअनुसार। जस्तो त्यहाँ मैले के भनेको थिएँ भने त्यहाँ चाहिँ मैले दुईवटा कुरा भनेको थिएँ। एउटा इतिहासको कुरा भनेको थिएँ जुन हामीलाई थाहा छैन, त्यो उत्खनन गरौँ। मलाई नै थाहा छैन पाथिभराको हिस्टोरिसिटी के हो, त्यसको नामाकरण कसरी भयो, त्यो कुन देवी हो, मलाई नै थाहा छैन नि त। अनि थाहा नभएको कुरा मैले कसरी भन्ने, उत्खनन गरौँ। एउटा कुरा मैले यो भने। उदाहरणको लागि सानो पाथिभराबाट पाथिभराको डाँडासम्म चाहिँ धागाको डोरी लाँदै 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 पाथिभरा माताप्रति चाहिँ आफ्नो भक्तिभाव प्रदर्शन गर्ने त्यहाँको परम्परा छ। अब यो केबिल कार हालियो भनेदेखि त्यो परम्परा अवरुद्ध हुने हुनाले हाम्रो आस्थामाथि प्रहार हुन्छ, यो नगरौँ भन्ने कुरा त्यहाँ किराँत समुदायले लिम्बूहरूले भने। मलाई पनि हो कि जस्तो लाग्यो। पछिबाट मलाई त्यहीँको एउटाले चाहिँ फोन गरेर के भन्यो भने त्यो डोरी लैजाने भने चाहिँ त्यति बेर अनकन्टार जङ्गल थियो। अनकन्टार जङ्गल भएपछि दाहिने देब्रे भइयो भने त हराउने बाघ भालु इत्यादि वन जङ्गलको आक्रमणमा पर्ने डर भएको हुनाले त्यो डोरीको डोरी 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 जाने, डोरी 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 आउने, कालान्तरमा गएर त्यो एउटा परम्परा बसेको हो। वास्तवमा यो सानो पाथिभरा र ठुलो पाथिभरासँग सम्बन्धित होइन भन्यो, हो कि भन्ने लाग्यो मलाई पनि, किन त्यसमा विज्ञान छ नि त। डोरी लिएर जाने, त्यो डोरी हुँदै हुँदै आउने, यो पोरो छ भने अर्काले पनि यही गर्यो, अर्काले पनि यही गर्यो, आखिरमा गएर भन्नु पऱ्यो त्यो एउटा चाहिँ परम्परा बन्यो। अब त्यसकारण इतिहासलाई बुझौँ, पहिलो इतिहासलाई बुझौँ यो कुरा भने मैले त्यहाँ। अर्को मैले के भने भने यसरी एक्सट्रिममा नजाउँ, विन विनमा जाउँ। अब लगानीकर्ताले विभिन्न प्रक्रिया छिचोलेर ऊ लगानी गर्न त्यहाँ गइराखेको छ। हिजै पो यो कुरालाई रोक्नु पर्थ्यो त। हिजो तिमी जाऊ गो एट भनेर राज्यले भनिदियो, ऊ त लगानीको पोको लिएर त्यहाँ पुग्यो। जस्तो यो मिनबहादुरको म भनिरहेको हुन्छु नि। अब त्यहाँ दुई किसिमको जग्गा छ बालुवाटारमा, एउटा जफत गरिएको जग्गा छ, त्यो राज्यले जफत गरेको कुरा हो। अर्को अधिग्रहण गरेको जग्गा छ। तपाईँ कानुनको विद्यार्थी बुझिहाल्नुहुन्छ। जफतको राज्यले जफत गरिहाल्यो, जुनसुकै कारणले गरोस् न, तर जफत गरिहाल्यो उसले। अधिग्रहण भनेको चाहिँ क्षतिपूर्ति दिएर अधिग्रहण गरिएको हुन्छ। बालुवाटारको जग्गा व्यक्तिको हो भन्ने त्यहाँ कुनै पनि आधार छैन, प्रष्ट कुरा हो। हुँदा हुँदै पनि कृष्णप्रसाद भट्टराईले दिनु भन्ने तोक लगाइदिए। अब प्रधानमन्त्रीले दिनु भनिसकेपछि कसरी दिने त भन्दा त्यही प्रधानमन्त्री आवासलाई चाहिँ टुक्र्याएर यति चाहिँ प्रधानमन्त्री आवास हो, यति चाहिँ सुवर्ण शमशेरको परिवारको जग्गा हो भनेर उनले बाहिर बनाए। त्यसलाई चाहिँ प्रधानमन्त्री आवास विस्तार परियोजना भन्ने नामाकरण गरियो र बिचमा 12 फिटको पिच सडक खडा गरियो र त्यो जग्गालाई बाहिर पारियो। त्यो अनुसार भन्नु पऱ्यो नापीलाई, मालपोतलाई, अरूलाई परिपक्व बनाउने चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढाइएपछि त्यो डन भयो। लास्टमा त फैसला के आयो, यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ।
ल हेर्नु, मिनबहादुरले त किनेको मात्रै हो, दुई रोपनी त्यसमध्ये। विष्णु पौडेलले 8 आनाको किने, विष्णु पौडेलले फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने अरे। त्यो कागजपत्र अर्को एउटा वकिलले लेख्यो, उसले पारिश्रमिक बापत पाएको हुनाले त्यो पनि कारबाही गरिरहनु नपर्ने। घानमा त मिनबहादुर पो पर्यो यहाँ त। त्यसकारण मैले के भने भने अब पाथिभराको हकमा पनि अहिले जग्गा जमिन सारा कुराहरू आयो नि त। अब त यो त राष्ट्रिय अर्को पनि एउटा महत्त्वपूर्ण कुरा आयो के भने यो चाहिँ कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज अन्तर्गतको परिसर रहेछ। अब कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज अन्तर्गतको त भोगचलन गर्न नपाइँदो रहेछ नियमअनुसार। यिनीहरूले भित्रभित्र के गरेको रहेछ भनेदेखि पाथिभरालाई चाहिँ कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जबाट बाहिर पार्ने प्रपञ्च गरेको रहेछ। अनि त्यसलाई बाहिर पारे। अनि अब तपाईँले यो भनेको कुरा सत्य हो भने योगेश भट्टराईहरूले इत्यादि स्वानी अगाडि सारेर पास गरेर चाहिँ कुम्ल्याउने कुरा पनि गरे। त्यसपछि लगेर चाहिँ चन्द्र ढकालको टाउकामा हालिदिए। अब यसमा कारबाही कसलाई गर्नुपर्ने? अपराधी चन्द्र ढकाल हो कि यिनीहरू हुन् त? त्यसकारण मैले भने यसलाई राम्रोसँग बुझौँ र विन विनमा टुङ्ग्याउँ। मैले यो भने उनीहरू जराकजुरुक उठिहाले।
त्यहाँ त जय जयकार हुँदैन पाथिभरा जसरी हाम्रो आस्था भन्नुपर्ने रहेछ, त्यो त म भन्नै सक्दिनँ थिएँ। त्यस कारणले जुन एउटा एक्सट्रिमवाला चिन्तन हामीसँग छ यसले हामीलाई ठाउँमा पुर्याउँदैन। र मैले त्यहाँ भनेको चाहिँ त्यस कारणले समाजशास्त्रीय दृष्टिकोण, मैले इतिहास र समाजशास्त्रीय दृष्टिकोण त्यहाँ पहिला इतिहास के हो बुझौँ, त्यसपछि समाजशास्त्रीय सिद्धान्त लगाएर विन विनबाट यसलाई सेटल गरौँ। मेरो मान्यता यो थियो। अब म लडौँ भिडौँ खुकुरी प्रचण्ड जस्तो यस्तो हुन्छ भने हुन्छ, हुँदैन भने त्यो त म त भन्न सक्दिनँ, त्यो त उनीहरू मात्रै भन्न सक्छन्, कर्ता त उनीहरू नै हुन् नि। यसको अन्तर्यमा पनि माओवादी पनि संलग्न छ बाबा त्यहाँ। त यो सब नबुझिकन बोलियो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो अलिकति अपरिपक्व हुन्छ। त्यसरी बोल्दा चाहिँ ठिक ठाउँमा पुगिँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण चाहिँ त्यो हुन्छ र म त्यसरी बोलिरहेको हुन्छु।
हस् डाक्टर साहब, समय र संवादको लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।